दुई दिनको सघन दौडधुप, बहुपक्षीय वार्ता, बहस, विवाद, अन्ततः सहमति जुटेपछि हिजो नेपालले पहिलो महिला प्रधानमन्त्री पायो। हिजै संघीय संसद विघटन भयो र फागुन 21 गतेका लागि चुनावको मिति पनि घोषणा गरियो। अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त भएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले शुक्रबार बेलुकी शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिइन्। यो समारोह अत्यन्तै साधारण, बिना तामझाम र निकै कम मानिसहरूको सहभागितामा सम्पन्न भयो, जहाँ राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश सहित एकजना पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, केही विदेशी कूटनीतिज्ञ, जेनजीको सानो समूह, सुमना श्रेष्ठ सहितको उपस्थितिमा पतिलाई साक्षी राखेर कार्कीलाई संविधानको धारा 61 अनुसार राष्ट्रपति पौडेलले प्रधानमन्त्री पदमा नियुक्त गरेको पत्र सुनाइएको थियो। शपथ ग्रहण लगत्तै राष्ट्रपति पौडेलले कार्कीलाई शुभकामना दिँदै भनेका थिए, देश सफल होस्, जनताले सफलता प्राप्त गरून्।